ल हेरिदिउँ अब। सो योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले नर्मल कुनै पनि HTML एलिमेन्टलाई सेलेक्ट गरेर CSS को चाहिँ CSS भनेको के हो, CSS को कतिवटा टाइप्स, कति टाइप्सको CSS छ, इनलाइन CSS भनेको HTML मै आएर हान्ने, इन्टरनल CSS भनेको हेड ट्यागभित्र आएर यदि हामीले स्टाइल ट्याग खोलेर गरिन्छ भने त्यो इन्टरनल CSS भयो, र एक्सटर्नल CSS भनेको चाहिँ यसरी हामीले HTML को फाइल छुट्टै आइसोलेटेड इन्भाइरोमेन्टमा हुन्छ अनि CSS को फाइल छुट्टै आइसोलेटेड इन्भाइरोमेन्टमा हुन्छ। यो फाइललाई यो फाइलसँग कनेक्ट गर्नको लागि हेड ट्यागभित्र लिङ्क ट्यागभित्र relation equals to style sheet अनि href भनेको चाहिँ त्यो हाम्रो फाइलको पाथ चाहिँ दिएपछि चाहिँ यो दुईवटा फाइल कनेक्ट हुन्छ। त्यसपछि गएर यहाँको CSS हरू यो HTML डकुमेन्टमा चाहिँ यो CSS हरू लागेर हाम्रो केही न केही आउटपुट देखिन्छ भनेर यो गरेका थियौँ होइन। त्योमध्ये पनि हामीले बेसिक बेसिक कुराहरू चाहिँ सिकाएको थियो। यति एउटा यो एउटा बटन चाहिँ बनाएको थियौँ हामीले प्र्याक्टिस गर्ने बेलामा, र केही CSS हरू चाहिँ हामीले पढाएको थियौँ भनौँ न, CSS को केही प्रोपर्टीहरू होइन। अनि CSS को चाहिँ यसलाई प्रोपर्टी भन्छ भने यसलाई चाहिँ भ्यालु भनेर भन्छ, सेपरेटेड बाई the semicolon, अनि यो चाहिँ एउटा ब्लक जस्तै भयो, कर्ली ब्राकेटभित्रको चाहिँ यो भयो। ल ओके, अनि यो H1 अनि यो P भनेर हामीले जे लेख्यौँ नि यसलाई भन्छ इलिमेन्ट सेलेक्टर भन्छ। अब चाहिँ हामी सेलेक्टरको टाइपहरू हेरौँ है त। यसले कताबाट आउँछ सेलेक्टर हेरौँ अनि बक्स मोडल हेरौँ। ल सेलेक्टर हेरौँ है त। यसलाई भन्छ सुरुको इलिमेन्ट सेलेक्टर। तिमीलाई थाहा छ नि होइन, यहाँ पुरैलाई के भन्छ अरे, यसलाई पुरैलाई इलिमेन्ट भन्छ होइन, होइन इलिमेन्ट सेलेक्टर। इलिमेन्ट सेलेक्टर भनेको चाहिँ अब तिमीहरूले पी ट्यागमा एउटा यो फन्ट एउटा पी ट्यागमा केही लगायो नि होइन, तिमीहरूले यो फाइलमा जतिसुकै पी ट्याग लेख त्यो सबै पी ट्यागमा के लाग्दिन्छ त, यही CSS लाग्दिन्छ। के लाग्दिन्छ,
त्यही CSS.
के लाग्दिन्छ, यही CSS लाग्दिन्छ होइन।
CSS लाग्दिन्छ।
त्यही भएर नर्मल्ली सोच त हाम्रो यो HTML डकुमेन्टमा कति पी ट्याग हुन्छ होला। हामीले यसरी पी ट्याग भनेर CSS लगाउन थाल्यो भने भएको जति पी ट्यागमा सबैमा एउटै CSS लाग्छ। तर हामीलाई कतिपय पी ट्यागमा एक थरीको CSS लाउनु पर्ने हुन्छ भने एक थरीको उसमा चाहिँ अर्कै CSS लाउनु पर्ने हुन्छ। त्यही भएर हामीले म्याक्सिमम् युज गर्ने भनेको क्लास र आइडी सेलेक्टर चाहिँ हामी धेरै युज गर्छौँ है त, है। किनकि हरेक प्याराग्राफ ट्याग चाहिँ फरक फरक पनि हुन पायो अथवा ग्रुप अफ इलिमेन्ट हुनसक्छ होइन। अहिलेसम्म हामीले क्लास र आइडीमा चाहिँ CSS लगाएको छैन। धेरै जसो हामीले युज गर्ने भनेको क्लास र आइडी सेलेक्टर हो, इलिमेन्ट सेलेक्टर हामी यसरी गर्दैनौँ। यदि मेरो यो डकुमेन्टमा मैले जुनसुकै ए ट्याग हालौँ न, यहाँनिर ए ट्याग हाल त, अब abc.com होइन तिमीहरूको। ल अब तिमीहरूले यहाँनिर आएर ए ट्याग हाल, यहाँ र यहाँ एउटै लाग्यो कि देख्यौ। अब तिमीहरूले यहाँनिर तलपट्टि आएर फेरि अर्को बटन बनाऊ होइन, BUTTN button, next button बनाऊ। ल हेर अटोमेटिकल्ली के लाग्यो त, हामीले बटन भन्नेमा यो CSS लगाएको हो कि होइन, होइन नि, के भयो यसमा, यो बटनमा पनि अटोमेटिकली लाग्यो भनेको। अब यदि मैले चाहन्छु कि मेरो सबै बटनमा एउटै CSS लागोस्, ठिक छ, तर मैले सबै बटनमा मेरो एउटै CSS नलागोस् भन्ने त चाहन सक्छु नि त होइन। त्यही भएर यदि मैले आइडी र क्लास सेलेक्टर बनाएँ भने के हुन्छ, मैले पर्टिकुलर क्लासलाई के गरेँ भने CSS दिएँ भने त्यो पर्टिकुलर क्लासलाई मात्र CSS लाग्ने भयो, पर्टिकुलर आइडीले CSS दिएँ भने त्यो पर्टिकुलर CSSलाई पर्टिकुलर आइडीले मात्र CSS लाग्ने भयो। सो यदि हामीले डाइरेक्ट ट्यागको नाम लेखेर चाहिँ हामीले सेलेक्ट गरेर CSS लाउँछौँ भने यसलाई के भन्छ अरे, के भन्छ, के भन्छ यस्तोलाई, इलिमेन्ट सेलेक्टर के भन्छ।
Element selector.
Element selector.
अब मैले चाहिँ अब यहाँनिर गएर अब म अर्को नयाँ फाइलहरू बनाउँछु है त। एभ्रिडे तिमीहरू पनि रिपिटेसन गर्नुपर्छ है। एभ्रिडे फाइल बनायो भने के हुन्छ, स्टाइल डट। अब हामी इन्टरनल CSS धेरै हेर्दैनौँ है त, हामी के हेर्छौँ, सेलेक्टर्स, ठिक छ। अब म चाहिँ यहाँनिर बनाउँछु एउटा H1, यसलाई चाहिँ म आइडी दिन्छु, ठिक छ, टाइटल भनेर, मेन टाइटल भनेर आइडी दिएँ।
अब यसलाई म स्टाइल सिटसँग कनेक्ट गर्न ट्राई गर्छु। यसरी लिङ्क लेखेर तलपट्टि आएर सिएसएसमा style.css होइन। अब आइडीलाई कसरी गेट गर्न सकिन्छ अरे? डट के ह्यास,
आइडी।
आइडीलाई ह्यास हो। आइडीको नाम के छ? मेन टाइटल छ। के छ? यसले अटोमेटिकली सजेस्ट हानिरहेको छ मेरोमा। ल यो भयो मेन टाइटल होइन, कलर रेड। ट्राई गरौँ कि यो दुईवटा कनेक्ट भयो कि भएन भनेर हेरौँ है त पहिला सुरु। ल भयो, ठिक छ। यो हामीले चाहिएन है, यो हामीले बिहान गरेको रिभिजन मात्र गरेको। मेन टाइटलमा लाग्यो होइन। अब तलपट्टि आएर अर्को H1 लेख, ठिक छ। ल H1मा त केही पनि लागेन, किन H1मा चाहिँ कलर लागेन रेड, तर माथिकोमा चाहिँ लाग्यो?
आइडी युनिक हुन्छ।
आइडी।
युनिक हुन्छ आइडी होइन। ल ठिक छ। अब मैले यहाँनिर पी ट्यागमा लरेम भनेर के हालेँ, ऱ्यान्डम टेक्स्ट क्लास एबिसी दिएँ है त मैले, ठिक छ। मैले के दिउँ भयो, डट एबिसीमा कलर ब्लू गरेँ मैले होइन, ब्लू आयो होइन। अब म अर्को एउटा क्लास पनि बनाउन सकेँ मैले, पी ट्यागै बनाउँछु, लरेम 5 गरिदिन्छु, क्लास एबिसी होइन। मलाई यो चाहिँ डिइएफ, ल हेर यसमा चाहिँ नर्मल भयो, यसमा चाहिँ किन ब्लू आयो, यसमा चाहिँ किन आएन पी ट्यागमा?
क्लास छुट्टै छुट्टै भयो।
त्यो क्लास छुट्टै छुट्टै भएपछि।
क्लास छुट्टै छुट्टै छ। अब मैले के गर्न सकेँ त, डट डिइएफ टाइपको लागि चाहिँ कलर ग्रिन दिन सकेँ होइन। सो यसरी चाहिँ मैले के गर्न पाएँ त, क्लास र आइडी दिएँ भने यदि मलाई चाहिँ अरू कुनै टेक्स्टको चाहिँ एबिसी नै अरू कुनै प्याराग्राफको चाहिँ उस होस् जस्तो लाग्छ भने तिमीहरूले कुनै पनि एउटै कुरालाई आइडी र क्लास दुइटै दिन पनि मिल्छ है त, ठिक छ। मिल्दैन ए आइडी दिएको ए यहाँ सेकेन्डरी टाइटल क्लास एबिसी, ल हेर है रातो, यो पनि निलो भयो किन? यहाँ हेर त, यसको क्लास मैले दुईवटा क्लास पनि दिन मिल्छ। ल हेर, एउटा क्लास भयो सेकेन्डरी टाइटल, अर्को क्लास भयो एबिसी। एबिसी क्लासमा के छ हाम्रो सिएसएस कलर के छ? ब्लू छ। के भयो त्यही भएर यसको हेडिङ पनि के आयो? ब्लू आयो। बुझ्यो? के हुँदो रहेछ, एउटा इलिमेन्टलाई मल्टिपल क्लास पनि दिन मिल्दो रहेछ, बुझ्यो कि नै?
अँ।
अब तिमीहरूलाई यसलाई तिमीहरूले क्लास पनि दिन मिल्छ नि फेरि, बुझ्यो? यहाँ क्लास एबिसी छ नि होइन, यहाँ चाहिँ मैले ब्याकग्राउन्ड कलर के गरौँ, येलो गरौँ। ए ल हेर त, यहाँ हेर, यो इलिमेन्टलाई, यो इलिमेन्टमा आइडी पनि छ होइन, यसलाई स्पेसल तरिकाले केही कुरा दिनुपर्ने छ भने आइडी यसलाई लगाएर यसमा कलर लगाइदिए भयो। अनि अरू क्लासमा भएको प्रोपर्टी, क्लासमा भएको सिएसएस यसमा पनि लाउनु पर्ने छ भने एबिसी लगाइदिँदा भयो। देख्यौ?
अँ।
अब हेर, क्लास एबिसी र आइडी टाइटलमा दुइटैमा कलर छ होइन, यहाँ पनि कलर छ, यहाँ पनि कलर छ है। तर यसले ब्लू नै, यसले किन रेड मात्र लेख्यो होला, ब्लू किन लेखेन होला? कलर त यहाँ पनि छ नि होइन। अब मैले यसलाई कमेन्ट हानिदिएँ भने त यसले के लियो, ब्लू नै लियो। तर मैले यसलाई अनकमेन्ट हान्यो भने यसले के लियो, रेड नै लियो। किन लेख्यो होला त्यो? तल माथि भएको भएर यसलाई माथि गरिदिन्छु नि त म, भयो। यसले रेड नै लियो, कलर चाहिँ यसले रेड नै लियो, किन लियो होला, किन लियो होला ल भन त? क्लासमा पनि कलर ब्लू छ होइन, आइडीमा पनि कलर रेड छ, दुइटैमा कलर छ, तर यो दुइटै प्रोपर्टी यसलाई असाइन छ होइन। तर यसले किन रेड कलर दियो होला, ब्लू कलर किन लिएन फन्टमा? What do you think, किन होला?
आइडी युनिक भएर।
आइडी युनिक त छ, तर दुइटै यो क्लासमा पनि के छ, रेड छ कलर, यसमा पनि रेड छ होइन। यदि मैले यो आइडीलाई कमेन्ट गरेँ भने चाहिँ नि यसले ब्लू कलर लेख्यो होइन, लेख्यो नि त। किन लेख्यो भन्दाखेरि एबिसीमा पनि त के छ कलर, ब्लू छ हैन।
अँ।
यसलाई मैले अनकमेन्ट गरेँ, के भयो? अब यसलाई मैले अनकमेन्ट गर्दाखेरि यसले लियो रातै लेख्यो। किन चाहिँ रातो लेख्यो होला? युनिक छ, युनिक भएर त यो फरक फरक स्टाइलिङ गर्नको लागि। तर कलर त क्लासमा पनि कलर छ, आइडीमा पनि कलर छ, किन चाहिँ रेडै लेख्यो यसले, ब्लू किन लेखेन? अब मैले यहाँनिर फेरि ब्याकग्राउन्ड कलर हालेँ, ब्याकग्राउन्ड कलर चाहिँ ब्ल्याक हालिदिन्छु। अब यसले ब्ल्याक लेख्यो कि यहाँ हेर, किन लियो? आइडीमा लगाएको स्टाइलिङ चाहिँ यसले के गर्यो त, मोर प्रिफर गर्यो। के गर्यो?
मोर प्रिफर गरेर आइडीमा लगाएको।
हो, आइडीमा लगाएको चाहिँ मोर प्रिफर गर्यो भनेको यसको इम्पोर्टेन्स अलि धेरै हुँदो रहेछ, ठिक छ, बुझ्यो नि? किनकि आइडी भनेको त यसको लागि स्पेसल बनाएको हो नि त, स्पेसल बनाएको हो नि त होइन। अनि यसको स्पेसिफिटी पनि त हुनु पऱ्यो नि त, इम्पोर्टेन्स पनि त वेट हुनु पऱ्यो नि त। कुनै कुरा युनिक हुन्छ नि त्यसको वेट हुनु पऱ्यो नि होइन। त्यही भएर चाहिँ यसरी गरेको, यसरी हामीले स्टाइलिङ दिन मिल्छ। हो, अहिले भर्खर हामीले के गर्यौँ, के सिक्यौँ? आइडी सिलेक्टर सिक्यौँ अनि अर्को क्लास सेलेक्टर।
Class selector.
क्लासको लागि के, क्लास सेलेक्टर गर्नलाई के लाउनु पर्दो रहेछ?
डट।
आइडी सेलेक्ट गर्नको लागि।
एस।
अनि आइडी र क्लासको बारेमा त हामीले पढिसकेका छ होइन, होइन? ल यो भयो।
अँ।
अब अर्को छ ग्रुप सेलेक्टर। अब स्टारलाई भन्छ युनिभर्सल सेलेक्टर भनेर मैले भनिसकेँ। के भन्छ? The CSS rule below will affect every HTML element on the page.
universe.
Universal भनेको सबैको लागि लागु हुन्छ। यो के को लागि लागु हुन्छ? के को लागि लागु हुन्छ?
सबै।
एभ्री, सबैको लागि युनिभर्सल सेलेक्टर गर्ने। यदि सबैमा चाहिँ कमन, जस्तो फन्ट फ्यामिली एउटै हुन सक्यो, अरू के के हुनसक्छ एउटै, कुनै एउटा यस्तो कमन पुरै वेबसाइटभरि एउटै हुन्छ जस्तो लाग्छ भने त्यहाँ हामी के गर्ने? युनिभर्सल सेलेक्टर गर्ने, ठिक छ। अब ग्रुपिङ सेलेक्टर, ल हेर, H1 भन्ने ट्यागमा पनि एउटै CSS छ होइन, टेक्स्ट अलाइन सेन्टर र कलर रेड। H2 भन्ने ट्यागमा पनि टेक्स्ट अलाइन सेन्टर र कलर रेड छ। P भन्ने ट्यागमा पनि टेक्स्ट अलाइन सेन्टर र कलर रेड छ। हेर त यहाँनिर सबैको CSS एउटै छ कि छैन?
अँ।
किन फरक फरक लेख्ने त नि, किन तिनचोटि लेख्ने? यो एकै, यो सबैले ग्रुप गरेर एउटै लगाइदिउँ न भन्न खोजेको चाहिँ यसले यो हो, बुझ्यो? म यसलाई हटाइदिएँ है त, अथवा यसलाई कमेन्ट हानिदिएँ है त, लास्टमा अनकमेन्ट हानौँ ल। हामीसँग एउटा H1 छ मेन टाइटल भन्ने, H2 छ सेकेन्डरी टाइटल भन्ने, अनि अर्को P छ लरेम 10 हो। अब मलाई यो तिनटैमा एउटै टाइपको प्रपर्टी लाउनु पर्ने छ भने why should I go here, अनि त्यसपछि गएर एच, किन म यहाँनिर आएर किन मैले यत्रो कोड गर्नु, मैले यसलाई नै कपी गरिदिएँ पाएँ नि त होइन। ल हेर, ल यहाँ हेर होइन, यता हेर त, यो कुरा त भयो नि त होइन। तर यहाँ हेर त, H1मा पनि एउटै CSS छ, H2मा पनि एउटै CSS छ, P ट्यागमा पनि एउटै CSS छ। किन यो सबै कुरालाई चाहिँ हामी एउटै कोडमा चाहिँ लेख्न नसक्ने भन्ने कुरा चाहिँ हामीले सोच्नु पर्यो। मैले यसलाई मात्र अनकमेन्ट गरेँ है त, एउटालाई मात्र, अरूलाई चाहिँ कमेन्टै हानिदिन्छु है। के भयो? ए यस्तो भयो नि त, यसलाई छुट्टै कमेन्ट हानिदिउँ, यसलाई छुट्टै कमेन्ट हानिदिउँ। अब ग्रुप गर्नको लागि कसरी गर्ने रहेछ यहाँ हेरौँ ल। ग्रुप गर्नुपर्ने चाहिँ कमा दिएर H1, H2, Pमा यो तिनटै इलिमेन्टमा यो दुईटा यो CSS लगाइदिए भनेको, H1मा पनि लगाइदिए, H2मा पनि लगाइदिए र Pमा पनि यही लगाइदिए, सेम आउटपुट आयो कि आएन? बुझ्यो? अघि भर्खर मैले के गरेको थिएँ, यही कोड कतिचोटि लेखेँ? 3 पटक लेखेको थिएँ, तर एकैचोटि एक पटक मात्र लेख्दा पनि के हुँदो रहेछ, काम बन्दो रहेछ। ल यसलाई के भन्दो रहेछ, यसलाई
Grouping selector.
Group selector.
Selector.
Group selector होइन। अनि यो भनेको आइडी सेलेक्टर, यो भनेको के भयो,
Class selector.
class Selector, स्टार देख्दा बित्तिकै, स्टार देख्दा बित्तिकै
Universal selector.
Universal selector. अनि यो एउटा मात्र इलिमेन्ट छ भने H2P छ भने के selector?
Element select.
Element selector. अनि ग्रुप गर्ने बेलामा कमा है, ग्रुप गरेर गरेको छ भने
Comma.
होइन, ग्रुप गरेर गरेको छ भने यसलाई के हो, के सेलेक्टर भन्यो?
Group selector.
Group selector भयो। ल यो ID hashtag ID dot class star select all element, ल P भनेको इलिमेन्ट सेलेक्टर भयो। ओके, सिलेक्ट सबै पीले गर्छ यसले चाहिँ। अर्को इलिमेन्ट डिप कमा पी भनेको चाहिँ ग्रुप सेलेक्टर भयो, ठिक छ। यति नर्मल्ली यति कुरा बुझ्यो नि होइन। सेलेक्ट गरेर स्टाइल गर्नु पऱ्यो क्या, HTML इलिमेन्टलाई सेलेक्ट गरेर के हान्नु पऱ्यो त?
उम्,
स्टाइल हान्नु पऱ्यो। मेन काम भनेको यति हो, अहिलेसम्मको गरेको यति हो। यो हामीलाई केही फरक पर्दैन है त, हामीले चाहिएकै छैन यस्तो, जस्ट सिक्नको लागि मात्रै यो डमी कन्टेन्टहरूमा लगाएको। एउटा बक्स मोडल भन्ने हुन्छ, सबै everything we see in this screen is a box model, box भन्छ क्या सबै कुरा चाहिँ के हो अरे? बक्स मोडल हो अरे, ठिक छ।
Box.
यहाँनिर हेर है, राइट क्लिक गरेर म यहाँनिर इन्सपेक्ट हाने भने तिमीहरूले सब कुरा बक्सा बक्सा मात्रै देख्छ। ल हेर यहाँ यो बक्सा देख्यो, यसो हेर्दाखेरि यो बक्सा हो कि होइन? यो एउटा बक्सा हो,
अँ।
यो पनि बक्स हो, यो पनि बक्स हो, यो पनि बक्स हो होइन।
हो।
त्यस्तै गरी हाम्रो के हुन्छ? कन्टेन्ट हुन्छ। के हुन्छ?
कन्टेन्ट।
कन्टेन्ट।
बक्स मोडल बुझ्नको लागि म छुट्टै एउटा box.html अनि box.css बनाउँछु है त। box.html यसमै गरिदिउँ, इन्टरनल CSS हानिदिउँला है त हामी, ठिक छ। बुझ्छ नि होइन? हेलो हेलो आएछ है, H1। Okay, अब म चाहिँ यहाँनिर यो स्टाइल खोज्छु र H1 मा मात्र म के गर्छु त, बोर्डर चाहिँ 1 पिक्सल सोलिड रेड हानिदिन्छु ल। म यसलाई यहाँ हेर, यहाँ तिमीहरूले पनि यहाँ बक्स देख्यो भने त एउटा हो। म इन्सपेक्ट हान्छु यसलाई, हेर हेर, म यसलाई योसँग कनेक्ट गर्न खोज्छु, सबै कुरा एउटै हो। यसमा कन्टेन्ट के हो? हेलो हाई लेखेको यसमा कन्टेन्ट के हो? यहाँ कन्टेन्ट कुन हो? कन्टेन्ट कुन हो यसमा? हेलो हाई नै कन्टेन्ट हो नि,
ए हेलो होइन।
हेलो हाई।
हेलो हाई नै कन्टेन्ट हो नि होइन। बोर्डर कुन हो? बोर्डर
त्यो रातो।
त्यो अँ।
रातो भनेको बोर्डर होइन।
उम्,
ल अब यता हेर, यो कन्टेन्ट र रातोको बिचमा जति ग्याप देखाएको छौ नि यसलाई भन्छ प्याडिङ भन्छ, बुझ है। के अरे
प्याडिङ।
यो रातो र कन्टेन्टको बिचमा यहाँ स्पेस देखाएको छ यो, यसलाई भन्छ प्याडिङ भन्छ।
अँ।
अँ।
के भन्छ? प्याडिङ भन्छ। यहाँ हेर, यो कन्टेन्ट र बोर्डरको बिचमा के भन्छ?
प्याडिङ।
प्याडिङ भन्छ, ठिक छ। ल मैले यसको तल अर्को H1 राखेँ, बाई गुड बाई, ठिक छ।
उम्,
ल हेर, ठिक छ नि। अब यो दुईटा कन्टेन्टको बिचमा यो इलिमेन्ट र यो इलिमेन्टको बिचमा यो ग्याप देखाएको छ,
अँ। अँ।
अँ।
बोर्डरबाट बाहिर, यसको बोर्डरबाट बाहिर, यसको बोर्डर बाहिर, यसलाई भन्छ मार्जिन भन्छ।
अँ।
के भन्छ?
Margin.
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 Margin भनेको दुईटा इलिमेन्टको बिचमा हुने ग्यापलाई मार्जिन भन्छ, ठिक छ।
अँ।
अनि प्याडिङ भनेको रहेछ यो बोर्डर र कन्टेन्टको बिचमा हुने ग्यापलाई के भन्दो रहेछ?
प्याडिङ।
प्याडिङ।
प्याडिङ भन्दो रहेछ। अब यहाँनिर हेरौँ ल, the content of the box where the text and image appear. So हामीले यदि टेक्स्ट छ, इमेज छ, भिडियो छ, केही छैन त्यो के भयो? कन्टेन्ट भयो, ठिक छ नि। ल padding clears an area around the content. यो कन्टेन्टको वरिपरि, यो कन्टेन्टको वरिपरि भएको कुरालाई के भन्दो रहेछ? के भन्दो रहेछ?
प्याडिङ।
ग्यापलाई प्याडिङ भन्दो रहेछ।
Padding.
Border, a border that goes around the padding and content.
अब यदि बोर्डर हेर्ने हो भने के हो बोर्डर भनेको? बोर्डर भनेको यो भयो, ठ्याक्कै प्याडिङभन्दा माथि यो भयो बोर्डर होइन। कन्टेन्ट स्पेस यो खाली ग्याप, प्याडिङ, बोर्डर। अब अर्को margin, clears an area outside the border, बोर्डरभन्दा बाहिर, योभन्दा बाहिर यसले पनि केही मार्जिन लिइरहेछ, यसको पनि केही मार्जिन होला। The margin is transparent. Okay, बुझ्यो? मार्जिन भनेको के रहेछ बुझ्यो? प्याडिङ भनेको के रहेछ, मार्जिन भनेको के रहेछ बुझ्यो नि?
बुझेँ।
ल यता हेर, म चाहिँ के गर्छु भन्दाखेरि यहाँनिर मार्जिन दिन्छु, मार्जिन 5 पिक्सल दिन्छु। हेर है, यिनीहरू कहाँ टाढा टाढा भएको छ, ए झन् नजिक नजिक टाँसियो त। 50 पिक्सल दिन्छु। ल हेर, देख्यो गायब भयो नि होइन। यो यसले के लियो, यहाँ आफूभन्दा माथि पनि 50 पिक्सल मार्जिन लियो बोर्डरबाट बाहिर है। यसले लेफ्ट साइडमा पनि मार्जिन लियो, यसले तल पनि मार्जिन लियो, यसले राइट साइडमा पनि मार्जिन लियो। अनि मैले केमा चाहिँ यो प्याडिङ मार्जिन लगाएको छु, हेडिङ H1 मा होइन, H1 मा लगाइसकेपछि यसले पनि लिनु पर्यो, यसले पनि यता के लियो, मार्जिन लियो। अब प्याडिङ पनि हेरौँ, प्याड पो भयो त, प्याडिङ 100 पिक्सल। ल हेर है यहाँनिर के हुँदो रहेछ। ल हेर है, प्याडिङ दिँदा बित्तिकै के भयो, कहाँभित्र कहाँ चेन्ज आयो, कन्टेन्ट र बोर्डरको बिचमा कत्रो ग्याप आयो देख्यो। अनि यतापट्टि यत्रो ग्याप, फेरि यो प्याडिङ होइन नि, यो किन यत्रो ग्याप आयो यता खालि, यसले यताको किनको विड्थ पुरै लियो,
ब्लक इलिमेन्ट।
हो यो ब्लक इलिमेन्ट भएर। तर यसले तल माथि हेर त बोर्डर र यसको बिचमा हेर त कति प्याडिङ लियो यसले, देख्यो प्याडिङ भनेको यो भइहाल्यो, ठिक छ, बुझ्यो नि।
अँ।
अब यो कुरा हालिदिउँ न, अब यो त यो भइहाल्यो। विड्थ पनि हामीले मेन्सन गरौँ न, विड्थ भनेको यसले कति विड्थ लिनु त नि, ल 400 पिक्सल गर्दाखेरि यो भयो भनेको यहाँ मात्रै यो स्पेसले यसलाई छोडिदिए, तैँले आफ्नो मात्र विड्थ लिक, 400 पिक्सलभन्दा धेरै विड्थ नलिक भनेको क्या। ए र अब यसले गरे नि यति मात्रै यसले लियो क्या डाटा विड्थ, बुझ्यो? सो बक्स मोडल बुझ्यो, मेन इम्पोर्टेन्ट प्याडिङ मार्जिन। यहाँ हेर है, यहाँनिर हेर है, यहाँ हेर है, यहाँ हेर है, यहाँ देखिरहेको छ प्याडिङ बोर्डर मार्जिन। बक्स जस्तो देखियो नि त। हेलो हाई भनेको कन्टेन्ट, यो निलोमा देखेको कन्टेन्ट भयो, यो हल्का हल्का ग्रिनर देखिएको छ नि, त्यो के भयो
यो
Border
यो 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 हल्का ग्रिनर देखेको यो पार्ट।
padding
padding.
अनि यो चाहिँ यो बोर्डरलाई अलिक बाक्लो बनाइदिउँ है, यसलाई कति हालौँ, 5 पिक्सल हालौँ। अब हेर यो हल्का हल्का यो ग्रिनरी देखेको, लाइट ग्रिन देखेको के भयो,
padding
Padding.
अनि यो रातो रातो यो हल्का यो Border
Border.
त्यो बोर्डर
भइहाल्यो। अनि यो बाहिरपट्टिको ओरेन्जी
मार्जिन।
मार्जिन भयो।
Margin.
यसलाई भन्छ बक्स मोडल। यो लास्टै इम्पोर्टेन्ट कुरा हो यो, ठिक छ। ल यति बुझ्यो भने चाहिँ अब यो हाइट भनेको चाहिँ कुनै पनि इलिमेन्टको हाइट है त। यो चाहिँ यो हाइट किन यो यत्रो धेरै किन आएको, यो चाहिँ प्याडिङले गर्दा आएको है, ठिक छ नि। विड्थ चाहिँ मैले आफै स्पेसिफाई गरेको। यसलाई पनि 400 पिक्सल दियो भने के हुन्छ, यो चाहिँ बल्ल हाइट बढ्यो यसको, ठिक छ। 400 पिक्सल यत्रो दिएको भएर अब प्याडिङ नै मैले कमेन्ट हानिदिएँ भने कमेन्टै हुँदैन त के भयो। अब यहाँनिर कमेन्ट गर्ने कसरी हो, यो सिएसएस चाहिँ कमेन्टै हुँदैन किनभने यो एचटिएमएल डकुमेन्टभित्र छ नि त। ल यो भयो, बल्ल हाइट भयो। यो स्क्वायर बक्स बनाएँ मैले होइन त। यो इलिमेन्टको हाइट पनि 400 पिक्सल दिएँ, विड्थ पनि 400 पिक्सल दिएँ। के भयो, 400 बाई 400 भनेको के हुन्छ, हाइट र विड्थ बराबर भयो भने स्क्वायर हुन्छ होइन, लेन्थ र ब्रेथ के। ल यसले यो चाहिँ बक्स मोडल भयो, एकदमै इम्पोर्टेन्ट। हाइट विड्थ भयो, हाइट भनेको के भयो, टप टु बटम, यसलाई भन्छ हाइट, विड्थ भनेको लेफ्ट टु राइट। अब यो पनि हामीले आफ्नो तरिकाले सेट गर्न मिल्दो रहेछ, ठिक छ। अब तिमीहरूको यो H1 block element होइन, मैले यिनीहरूलाई इनलाइन इलिमेन्ट पनि बनाउन मिल्छ है। के भयो? इनलाइन भयो। इनलाइन इलिमेन्टको चाहिँ हाइट र विड्थ सेट गर्न मिल्दैन। के गर्न मिल्दैन?
हाइट र विड्थ सेट गर्न मिल्दैन।
अनि यिनीहरूले दुईटाको बिचमा किन स्पेस ग्याप आयो?
मार्जिन।
मार्जिन भएर। मैले जब यसलाई एज अ डिस्प्ले इनलाइन गरेँ, अहिलेसम्म H1 को बाई डिफल्ट प्रोपर्टी भनेको को ब्लक एलिमेन्ट हुन्छ। के हुन्छ?
Block element.
मैले यसलाई के बनाएँ अहिले भर्खरै?
इनलाइन।
यसलाई मैले इनलाइन बनाउने बित्तिकै यो ज्ञानी भएर यसलाई जति स्पेस चाहियो त्यति लिन्छ, अनि छेउछेउको यो भनेको के हो? यसले मार्जिन लिएको, बुझ्यो? यसरी हामीले के गर्न मिल्छ त? कुनै पनि ब्लक एलिमेन्टलाई चाहिँ इनलाइन बनाउनु पर्ने छ भने डिस्प्ले इनलाइन गरिदियौँ भने यो इनलाइन हुन्छ। अब इनलाइनमा हामीले के के सेट गर्न मिल्दैन रे?
हाइट र विड्थ।
हाइट र विड्थ सेट गर्न मिल्दैन। सो यो राखे पनि नराखे नि एउटै हो, ठिक छ। अब यहाँनिर चाहिँ किन यो हाइट र विड्थ सेट भयो र यो किन यो एउटै लाइनमा आयो? मैले यसलाई के बनाएँ? इनलाइन ब्लक बनाएँ। के बनाएँ? के बनाएँ?
Inline.
Inline block.
Inline block. Inline block बनाएपछि के भयो? It is treated as a inline element. तर मैले यसमा के गर्न पाएँ त? अनि ब्लक एलिमेन्ट पनि ब्लक एलिमेन्ट जसरी पनि ट्रिट गर्ने भयो र मैले चाहिँ यसमा चाहिँ हाइट विड्थहरू सेट गर्न पाउने भएँ। र यता हेर त यसले कति स्पेस लिएको छ, अब पनि कति स्पेस लिएको छ, जति चाहिने त्यति लिएको छ होइन। सायद अर्को मैले यहाँनिर H1 बनाएँ भने पनि अट्छ होला, अटेन। अर्को चाहिँ अटेन, किन भन्दाखेरि सायद यो ग्याप, यो मार्जिन चाहिँ लास्टै धेरै भयो। ल हेर अब अटो होइन, 15 पिक्सल गरौँ म्याम। ए अब के भयो त? They are treated as a inline block element. के भइरहेछ? H1 चाहिँ ब्लक एलिमेन्ट जस्तो प्रोपर्टी पनि लिइरहेछ अनि इनलाइन एलिमेन्टको जस्तो प्रोपर्टी पनि लिइरहेछ यसले, ठिक छ। ल यो भयो। अब आउटलाइन भनेको के हो ल हेरौँ। आउटलाइन भनेको त बोर्डर भइहाल्यो नि। बोर्डर भन्दा कन्टेन्ट, बोर्डर, आउटलाइन। ल के आउटलाइन त तिमीहरूलाई थाहा भइसक्यो होला। के आउटलाइन भनेकोले के कुराले स्पेसिफाई गर्छ र? त्यही नि, आउटलाइन भनेको बोर्डरै हो है, देख्यो? ए आउटलाइन भनेको बोर्डरभन्दा माथि हुँदो रहेछ है। ठिक छ, ठिक ठिक ठिक। ल आउटलाइन भनेको बोर्डरभन्दा माथिपट्टि देख्दो रहेछ। यहाँ हामी ट्राई गरौँ है त, यसमा हालेर डटेड हालिदिउँ। ल हेर, यो रातो रातो के हो हाम्रो?
आउटलाइन.
रातो रातो border हो।
Border border border.
अनि बोर्डरभन्दा माथिपट्टि यो डटेड आएको चाहिँ
Outline.
Outline.
Outline. Outline भनेको हाम्रो के हुँदो रहेछ? कन्टेन्ट, कन्टेन्ट पछि प्याडिङ, प्याडिङ पछि बोर्डर, बोर्डर पछि हामीले एउटा आउटलाइन पनि लाउन मिल्दो रहेछ। यो रिक्वायरमेन्ट अनुसार चाहिँ यदि हामीलाई यस्तो चाहिएको खण्डमा होइन झिलिमिली पार्नुपर्ने छ वेबसाइट अथवा यस्तो खालको केही बनाउनु पर्ने छ भने चाहिँ हामीले आउटलाइन पनि लाउन मिल्यो। ठिक छ, यो बोर्डर र आउटलाइनमा नझुकिने है, मै झुकिएँ अलिकति, ठिकै छ, यस्तो भइहाल्छ। आउटलाइनको स्टाइल कस्तो हुने होइन, अब यस्तै अरू कुरा त्यस्तै यसकै जस्तो प्रोपर्टी जस्तो लागिरहेको मलाई। अहिले भर्खर मैले टन्नै खोजेको थिएँ त। आउटलाइनको स्टाइल, आउटलाइनको कलर, विड्थ, आउटलाइनको अफसेट, आउटलाइनको सर्ट ह्यान्ड प्रोपर्टी हेरिदिउँ direct. 5 pixel dotted green, same to same, 5 pixel dotted, ठिक छ। आउटलाइन मात्र हुनु पर्यो है। 5 pixel dotted green. यो भनेको चाहिँ यसको विड्थ कति हुने, स्टाइल कस्तो हुने र आउटलाइनको कलर कस्तो हुने, सेम कुरा हामीले यसरी प्रोपर्टीमा स्पेसिफाई गर्न पाइयो। ठिक छ। आउटलाइन भनेको यो भइहाल्यो। अब टेक्स्टमा चाहिँ के के कुराहरू छ भनेर हेर ल। टेक्स्टमा चाहिँ हामीले कलर प्रोपर्टी, टेक्स्टको कलर प्रोपर्टीले के गर्छ हामीले हेरिसक्यो। कलर प्रोपर्टी त कलर प्रोपर्टी भन्दा बित्तिकै के भयो हाम्रो टेक्स्टमा जाने भयो है। अब अरू के के प्रोपर्टी छ त टेक्स्टमा लगाउन मिल्ने? टेक्स्टको साइजहरू हुन्छ होला अथवा धेरै कुराहरू हुनसक्छ होला। कलरले चाहिँ टेक्स्टलाई जनाउने भइहाल्यो। यो ब्याकग्राउन्ड कलरलाई के गर्ने भयो, त्यो टेक्स्टको ब्याकग्राउन्ड कलर देखाउने भइहाल्यो। अब अरू हेरौँ, टेक्स्टको अलाइनमेन्ट हेरौँ। Text align, text align last, vertical align, direction, Unicode. ल हेर टेक्स्ट अलाइन हेरौँ है त। अब यसकै यही H1 को टेक्स्ट अलाइन गरौँ न। टेक्स्ट अलाइन सेन्टर, ल हेरौँ त सेन्टरमा आयो। के को सेन्टरमा आयो त भन्दाखेरि यो यसको विड्थ जति छ नि, ओके, यो बक्साको बिचमा आयो कि यो, बुझ्यो? यो चाहिँ आफ्नो आफ्नो बक्साको बिचमा आयो। यो कहाँ आयो? यो पनि आफ्नो बक्साको बिचमा आयो। ठिक छ। आफ्नो जति विड्थ छ नि यसको त्यहाँबाट चाहिँ सेन्टरमा आयो। ठिक छ। ल अब राइट भन्यो भने के हुन्छ होला? अरे राइट साइडतिर जान्छ यो। ल राइट साइडतिर चिप्किन गयो। अब लेफ्ट त हाम्रो बाई डिफल्ट हुन्छ हैन, लेफ्ट हाम्रो बाई डिफल्ट हुन्छ हैन। अब जस्टिफाई
अँ।
भनेको यो होरिजेन्टली र भर्टिकल्ली आउनुपर्ने हो कि के हो? आएन त, रुक है। ए जस्टिफाई भनेको यसरी ट्याक्क मिलेर आउने कि अलिअलि धेरै टेक्स्ट हुनु पर्यो यसको लागि हामीसँग। यसरी के बुझ्यो? यो यस्तो भन्छ नि, एमएस वर्डमा देखाएको छ, यसमा पनि ऱ्यान्डम टेक्स्ट हाल्न मिल्छ। यो भयो नि होइन। यो गऱ्यो भने के भयो?
अँ।
यसरी भयो। जस्टिफाई भनेको यस्तो के, यो कर्नरसम्म पनि टेक्स्ट छ, यो कर्नरसम्म पनि टेक्स्ट छ, यस्तोले जस्टिफाई भन्छ है त। यहाँ हेर त के आइरहेछ, यहाँ पनि यो कर्नरबाट यहाँ स्पेससँग यसलाई मतलब छैन, यसले के गर्छ त ट्याक्क लाएर मिलाउँछ यसरी। ठिक छ, यसलाई भन्छ जस्टिफाई। बुझ्यो? किन आएन यो?
उम्, बुझ्यो।
यो टेक्स्टको प्रोपर्टीहरू भयो। यो घोक्न पर्दैन, आफै आउँछ है त यो गर्दै गएपछि। टेक्स्ट डेकोरेसन हेरौँ। टेक्स्ट डेकोरेसनलाई चाहिँ के गर्ने? अब हामीले अन्डरलाइन ओभरलाइनहरू तिमीहरूले गरेको थियो नि होइन। यहाँनिर एउटा पी ट्याग खोलौँ। यो पी ट्यागमा चाहिँ के राखेर अब हामीले नयाँ कुरा चाहिँ यहाँ पी ट्यागमा एप्लाई गरौँ है त। टेक्स्ट डेकोरेसन अन्डरलाइन गरेँ मैले, कहाँ गयो? यहाँ हेर है। यस्तो अन्डरलाइन त हामीले एचटिएमएलबाट पनि गरेको थियो नि होइन, यसरी पनि हामीले गर्न पाइयो। टेक्स्ट डेकोरेसन अन्डरलाइन भयो एउटा। अरू के के रहेछ? वेबी के पनि देखिएन। यहाँ के के रहेछ भनेर हेरौँ। ओभरलाइन, ओभरलाइन भनेको के हो त? माथिपट्टि आयो है, डिका लाए जस्तो नेपालीको है। Text decoration line through, line through भन्दा बुझिसक्यो होला तिमीहरूले, बिचबाट काटिने के। यस्तो हामीले केबाट गरेको थियो? एचटिएमएलबाट गरेको थियो होइन।
उम्, उम्।
अँ।
यो कुराहरू हामीले केबाट पनि एचिभ गर्न सक्दो रहेछ?
सिएसएसबाट नि।
सिएसएसबाट पनि एचिभ गर्न सक्दो रहेछ। Text decoration line overline, text decoration line line through, text decoration line underline, ओभरलाइन र अन्डरलाइन भयो भने के हुन्छ होला?
ओभरलाइन माथिपट्टि, अन्डरलाइन मुनि।
ओभरलाइन अन्डरलाइन यस्तो आयो। यस्तो कुराहरू वेबसाइटमा देख्यो होला कहिलेकाहीँ होइन? त्यो कुराहरू देख्यो होला पक्कै पनि। यस्तो कुराहरू हुन्छ नि, तल र माथि ट्याक्क लाएर यसरी लागेको के। ए text decoration color, text decoration line overline, text decoration color red. अब यो माथिपट्टिको जुन लाइन देखाएको छ नि तिमीहरूले कालो, तलपट्टिको यो कालो, यसको कलर पनि हामीले स्पेसिफाई गर्न पाउनु भयो क्या, बुझ्यो? यसलाई मैले कपी गरिदिन्छु है, अनि यसलाई मैले यहीँ राखिदिएँ। ल ल हेर, बुझ्यो नि? यो लाइनको कलर पनि हामीले राख्न पाइयो कि भनेको सिएसएसमा के चाहिँ गर्न मिल्दैन रहेछ त। ल हेर, पछि हामीहरू यो पुरै पुरै प्रोपर्टीहरू युज गर्छौँ। यो टेक्स्ट डेकोरेसनको जुन हामीले पढ्यो नि आज पढेको कुराहरू, टेक्स्ट डेकोरेसन अनि सेलेक्टर अनि बोर्डर प्याडिङ मार्जिन कन्टेन्टहरू, यो लास्टै इम्पोर्टेन्ट कुरा हो, बुझ्यो नि? टेक्स्टको फन्ट साइज कलरहरू होइन, यो अन्डरलाइन ओभरलाइन यो आउटलाइनहरू बोर्डरिङ गर्ने हामी एकदम युज गर्छौँ कि, बुझ्यो?
अँ।
ल यो कुराहरू भयो। टेक्स्ट डेकोरेसन स्टाइल कति छ कति छ? Solid, double, dotted, wavy. Text decoration style solid हानौँ है, कपी गरौँ है हामी। के अब आउटपुट हेरेपछि थाहा हुन्छ के। कहाँ गयो कहाँ गयो, त आउँदैन त, यो किन आइरहेको छैन? यसको के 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 कुराहरू गर्नुपर्छ कि यहाँनिर हेरौँ है, आउटपुट हेरौँ। ओके, अन्डरलाइन हुनु पऱ्यो, अन्डरलाइन चाहिँ सोलिड हुनु पऱ्यो, सिधा आइरहेको छैन। डबल डबल गरौँ है, पहिले आइरहेछ। सोलिड त बाई डिफल्ट भयो क्या, बुझ्यो? सोलिड बाई डिफल्ट भयो क्या। अब डबल माथिपट्टि दुईवटा दुईवटा आयो क्या, बाई डिफल्ट के हुँदो रहेछ? सोलिड हुँदो रहेछ क्या। अब वेभी हानौँ त, या आयो, यस्तो आयो, देख्यो? अब अरू के के छ प्रोपर्टी? घोक्नु पर्दैन है, बुझ्नु मात्र पर्यो तिमीहरूले, बुझेन रे मानौँ। टेक्स्ट डेकोरेसन प्रोपर्टी इन CSS भनेर हान्ने, अनि यहाँ जाने, अनि यसरी हेर्ने, यसरी ए यो रहेछ, कपी हानिदिउँ। ए टेक्स्ट डेकोरेसन अन्डरलाइन ओभरलाइन यसरी हेर्ने, अनि यसलाई के गर्न पाइयो त? युज गर्न पाइयो। कहाँ लगेर कपी हान्ने हो अथवा हेर्ने हो कि, घोक्नु परेन क्या हामीले। जस्तो हामीले चाहिँ युज गर्नु पऱ्यो, यसको आउटपुट कस्तो हुन्छ भनेर जान्नु पऱ्यो। ल हेर, अब यसको यो ओइबीको छ नि, यसको पनि कलर त हामीले पहिल्यै सेट गरिसकेको छ, कलर त जानिसक्यो हामीले कलर लाउन, यस्तो हुन्छ के, बुझ्यो? अब टेक्स्ट ट्रान्सफर्मेसन, अब हेर्दा टेक्स्ट ट्रान्सफर्मेसनले चाहिँ नन क्यापिटलाइज भनेको फर्स्ट क्यारेक्टर अफ इच वर्डलाई अप्पर केसमा लिएर जान्छ। यस्तो सजिलो छ यो। ल हेर, टेक्स्ट ट्रान्सफर्म अप्पर केस गरौँ है, अप्पर केस ल हेर है, अप्पर केस भनेको के हो? सबै क्यापिटलमा लिएर गइदियो के, बुझ्यो?
अँ।
लोवर केस सबै स्मल लेटरमा आइदियो कि, ठिक छ? क्यापिटलाइज हरेक वर्डको पहिलो लेटर के भयो?
क्यापिटल।
क्यापिटल।
क्यापिटल भयो। यति जान्नु पर्यो, अरू केही जान्नु पर्यो? अरू के छ अर्को? भ्याइयो। Text transform, text spacing, text indent, text letter spacing. Letter spacing भने के होला तिमीहरू बुझ त ल, के हुन्छ होला लेटर स्पेसिङ प्रोपर्टीले?
लेटर लेटर बिचको स्पेस छुट्याउँछ।
हो त्यही होला ल, हानिदिउँ हामी, मलाई पनि थाहा छैन। 5 पिक्सल हानिदिउँ नि, हरेक लेटरको बिचमा के आयो? स्पेस 5 पिक्सलको आयो, बुझ्यो? लाइन हाइट, लाइन हाइटले के गर्छ होला? के चाहिँ गर्छ होला लाइन हाइटले? ल भन, लाइन हाइटले के गर्छ होला? टेक्स्ट इन्डेन्टले के गर्छ होला? यी यहाँनिर अगाडिपट्टि स्पेस दियो है, तिमीहरूले देखाएको छ नयाँ प्याराग्राफ सुरु हुँदा यहाँबाट सुरु भएको?
अँ।
अब यहाँनिर अलि लामो प्याराग्राफ हुनु पर्यो, बल्ल थाहा हुन्छ हामीलाई। धेरै छोटो प्याराग्राफ भयो। यहाँनिर हेर्छौ भने यो ए र एलको बिचमा फरक छ हो, यसले इन्डेन्टेसन लिइरहेछ होइन, तर म यसलाई 100 बनाइदिन्छु। यी देख्यो इन्डेन्टेसन आयो नि, देख्यो? यी यहाँनिर सुरुवातको अगाडिपट्टि खाली आयो। यसरी सुरु गर्न मन छ भने इन्डेन्टेसन भयो। लेटर स्पेसिङ हेरिसक्यो। लाइन हाइट दुईवटा लाइनको बिचमा कत्रो हाइट राख्ने भन्ने कुरो बुझ्यो? लाइन हाइटलाई 1.8 राखिदिउँ न, म कपी गरेँ है त। दुईवटा लाइनको बिचमा कति राख्ने भन्ने कुरो। अलिकति यसलाई 3.8 राखौँ त। ए दुईवटा लाइनको बिचमा यत्रो स्पेस राखेको मैले, बुझ्यो? धेरै ठुलो भयो, जस्ट 5 गरिदिउँ यसलाई। ल हेर, तिमीहरूलाई यत्रो यत्रो स्पेस चाहिन्छ लाइनको बिचमा, दुईवटा लाइन, यो एउटा लाइन भयो, हाइट हेर त लाइनले कति लेखे, कत्रो हाइट छ हेर त, यहाँबाट तल कति लेखे, यहाँबाट माथि कति लेखे, देख्यो? लाइन हाइटले यो लिँदो रहेछ। वर्ड स्पेसिङ भने के होला त? ल भन नि त तिमीहरू मलाई आफै।
वर्डहरूको बिचमा स्पेस।
डिफ्रेन्स आयो?
अँ।
ल वर्ड स्पेसिङ भने यो हो। ल अब हामीलाई यस्तो प्रोपर्टी चाहियो भने हामीले यो कुरा युज गर्ने हो। बिर्स्यो भने के गर्नु पर्यो? सर्च हान्नु पर्यो। How to give, अब यस्तो के, how to give space between words in CSS, यही हान्ने त हो नि होइन। अब यहाँ ट्याक्क जाने, ओ वर्ड स्पेसिङ भन्ने प्रोपर्टी रहेछ, यसको भ्यालु यसरी दिनु पर्दो रहेछ। ओके डन, ल भयो, बुझ्यो?
बुझेँ।
कहाँ गयो यो टेक्स्ट स्याडो भने के होला त? आउटपुट हेर आफै थाहा हुन्छ। हल्का स्याडो आएको अरे के, देख्यो?
अँ।
सेलेक्ट गर्दाखेरि दामी देखियो है। यहाँ अहिले कस्तो नबुझे, सेलेक्ट गर्दाखेरि हेर है, कहाँ हो, हुँदैन त अहिले त। ए स्याडो भनेको यो रहेछ, टेक्स्टको स्याडो, हल्का 3D effect के। यहाँ हेर न, यसलाई सेलेक्ट गर्दाखेरि चाहिँ दामी देखिन्छ, देखाएको छ। किन भन्दाखेरि बाई डिफल्ट स्याडो के छ, यसो हेर्दाखेरि कालो छ होइन,
अँ।
अनि बाई डिफल्ट स्याडो कालो छ, अनि टेक्स्टको कलर के भयो, कलर व्हाइट, देखिँदै देखिएन नि त। सायद कि त स्याडोको कलरलाई स्पेसिफाई गर्न मिल्छ कि। Okay, text shadow red, text shadow हामी के गरिदिउँ, ब्लू हान्यो, बल्ल मजा आउने भयो। कस्तो कस्तो देखेको के, के नमिला के नमिला जस्तो भएन।
उम्।
यो राम्रो देखिन्छ कि। ल हेर, यस्तो खालको टेक्स्टहरू पनि हामीले राख्न पाउने भयो by using a okay 5 पिक्सलले चाहिँ स्याडोको ब्लरनेसलाई जनाउँछ है त, बुझ्यो? यो 5 पिक्सलले केलाई जनाउँछ, यो स्याडोको ब्लरनेस कतिको गर्ने भनेर।
स्याडोको ब्लरनेस।
जति ब्लरनेस गर्यो त्यति राम्रो देखिँदो रहेछ होइन। यहाँ योभन्दा त ए राम्रो देखियो होइन र। यसरी चाहिँ यस्तो बनाउनु सक्यो तिमीहरूले। कलर व्हाइट छ अनि यो छ, यसलाई हालौँ है त हामी नि यहाँ कपी पेस्ट हानौँ न, आउटपुट हेरौँ। ल हेर त, कस्तो बवाल देखियो, पुरै 3D देखायो नि त, उडेको जस्तो देखायो नि त। यो टेक्स्ट हेर न, उडेको जस्तो देखायो नि त, हल्का बाहिर निस्काए जस्तो के, अलिकति सानो भयो होइन।
अँ। अँ।
फन्ट साइज बढाउन पाइयो यसको, फन्ट साइजमा हामी पुगेको छैन तर पनि हामी पढिसक्यौँ है त। ल हेर, फन्ट बढेपछि त यसलाई राइट क्लिक गरेर फर्मेट हान्ने है, आफै मिल्छ यो डकुमेन्ट। अनि ल यो भयो, यस्तो भयो। यिनीहरू भनेको इम्पोर्टेन्ट नै हो, कतिको युज हुने कतिको युज नगर्ने भन्ने कुरा हो, तर हामीले पढेको कुराहरू चाहिँ के हो, इम्पोर्टेन्ट कुराहरू पढे आज। टेक्स्टको स्याडोहरू, टेक्स्ट एकदमै राम्रो कुरा हो। अब फन्ट, अब फन्टलाई स्पेसिफाई गर्ने कतिपय कुराहरू हामीले युज गरिसकेका छ। फन्टको फ्यामिली होइन, फन्टको साइज, फन्टको विड्थ, सब कुराहरू हामीले स्पेसिफाई गर्न मिल्छ, ठिक छ। कुन चाहिँ फन्ट फ्यामिली राख्ने होइन, हामी Times New Roman, Times New Roman, Times sans serif, Arial होइन, हाम्रो वेबसाइटमा कस्तो खालको फन्ट राख्ने। अझै चाहियो भने गुगल फन्टबाट लिएर आउँदा पनि हुन्छ होइन। गुगल फन्टबाट चाहिँ हामीले दामी दामी फन्ट कुन चाहिँ मनपर्छ त्यो फन्टलाई चाहिँ ट्याक्क लगाएर, जस्तो मलाई यो फन्ट मन पऱ्यो भने मैले चाहिँ के गर्न सक्छु, मैले चाहिँ यो फन्टलाई चाहिँ आफ्नो उसमा इम्पोर्ट पनि हान्न सक्छु। गेट फन्टमा क्लिक गर्ने, इम्बेडेड कोडमा क्लिक गर्ने, अनि यो कोड छ नि देखाएको छ, यो कोड नत्र भने सिएसएसमा गएर यदि यो इम्पोर्ट हान्यो भने मैले के गर्न पाएँ त, यो चाहिँ मैले युज गर्न पाउँछु, ठिक छ। ओके, यहाँ मिलेन, सिएसएसको उसभित्र हुनु पर्यो, स्टाइल सिटको भित्र भनेपछि यसलाई मैले स्टाइल ट्यागको भित्र भनेपछि यसलाई मात्र हाल्दा भयो। मैले के गरेँ त, मैले मेरो फन्टलाई लिएर आएँ। त्यो फन्टको नाम के थियो, फन्टको नाम त थियो होला नि त केही न केही, ब्याक गरेर हेरौँ। यो फन्टको नाम के हो, प्ले फेयर डिस्प्ले होइन। यसरी मैले फन्टहरू पनि गुगल फन्टबाट फ्रीमा लिएर आउन सक्छु है त। कुन फन्ट मनपर्छ तिमीहरूलाई, जस्तो यस्तो खालको फन्ट राख्ने हो कि वेबसाइटभरि होइन, त्यो फन्टको चाहिँ कोडलाई के गर्ने त, गेट फन्टमा क्लिक गर्ने र इम्बेडेड कोड कि त डाउनलोड गरेर राख्न नि पाइयो होइन। जस्तो यो फाइललाई डाउनलोड गर्ने, भोलि गएर मानौँ यहाँबाट गायब भयो भने इम्बेडेड कोड भनेको चाहिँ अनलाइनको कोड आउँछ कि हामीलाई। यो चाहिँ कि त HTML ट्यागमा राख्ने कि त हामीले स्टाइल सिटमा लगेर राख्नु पऱ्यो, ठिक छ। मैले राखेँ जसरी। अब के भयो, यो फन्ट हामीले इम्पोर्ट हान्यौँ गुगल फन्टबाट, अनि यो फन्ट चाहिँ मैले मेरो वेबसाइटमा पनि युज गर्न पाउँछु। हामीले पछि कुनै प्रोजेक्ट बनाउने बेलामा एउटा राम्रो फन्टलाई चाहिँ लिएर आउँला, अहिले चाहिँ यसरी चाहिँ लिएर आउन मिल्छ भनेर भनेको मात्र है त। यो फन्टको प्रोपर्टीहरू पनि के नै होला र होइन, फन्ट फ्यामिलीहरू भइहाल्यो यसरी। ओके, फन्ट फ्यामिलीहरू एकदमै 5 जेनेरिक फन्ट फ्यामिलिजहरू यो भयो। अब फन्टको वेब सेपहरू, वेब सेप भनेको कुनै कुनै फन्ट चाहिँ कुनै कुनै ब्राउजरमा नदेखिन पनि सक्छ, यो कुराहरू हुन्छ होइन। मानौँ यो फन्ट देखिएन भने चाहिँ यो फन्ट देखियो भनेर फल ब्याक भनेर भन्ने कुराहरू हुन्छ। ल कि फन्टको बारेमा आजै हेर्ने कि नेक्स्ट क्लासमा हेरौँ ल, के गर्ने ल भन
नेक्स्ट क्लासमा हेरौँ।
ल। तिमीहरू एउटा कार्ड बनाउन ट्राई गरौँ त हामी, जस्तो इ कमर्सको कार्ड, जस्तो हामी एउटा हुन्छ नि प्र्याक्टिकल के गरौँ, कार्ड होइन कार्ड यो बनाउन हामीले के यो हाइट र विड्थ मेन्सन गर्ने, यो एप्पल भयो, प्याडिङहरू मेन्सन गर्ने। यो कार्ड बनाउन सकिएला हामीले सिएसएस, हामीले HTML CSS पढेको उसबाट। Let's try to,
सकिन्छ।
सकिन्छ सकिन्छ।
मै बनाउँछु, तिमीहरू पनि हेर। Just let's try to make this card, अनि केही प्रब्लम आयो?
यही चलिरहेको थियो दिमागमा अलि। अघि यही चलिरहेको थियो दिमागमा।
कसरी बनाउने भनेर।
अँ।
ल हेर यहाँ डे टूमा म यहाँनिर card.html गरेँ है त। त्यही त भन्दैछु प्र्याक्टिकली गर्ने भनेर। फरक फरक बनाऊँ है, ठिक छ। म एउटा डिप बनाउँछु है त यसको लागि। यहाँ हेर, यहाँ माथिपट्टि एउटा आइडी भन्ने छ, यसको लागि कहाँ गयो? हामी पहिला सुरु पी ट्यागमा आइडी भनेर लेखिदिउँ, के लेखिदिउँ त? 1 2 3 1 2 3 4 5 6 7 8 9 होइन। अझै हामीले फ्लेक्स बक्सहरू पढाएको छैन। एउटा इमेज छ, इमेज पछि हालौँ ल। यो एप्पल आइफोन 15 प्रो भनेर लेखेको छ, यसलाई चाहिँ पी ट्यागमै राखौँ, एप्पल आइफोन, ठिक छ। हामी आउटलाइन मात्र बनाऊँ है। के भयो? प्रो भयो। तलपट्टि के छ? स्टार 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 छ होइन, ब्ल्याक स्टार, ब्ल्याक स्टार के हो? ब्ल्याक स्टार भन्ने ग्रुप छ के हो? ब्ल्याक स्टार कपी हाने है त मैले, के आउँदो रहेछ हेरौँ है। के हो? यहाँबाट कपी हानौँ, सायद यहाँबाट आउँछ कि।
आयो।
यो यसलाई कन्ट्रोल सी हानौँ। 1 2 3 4 5, कतिवटा छ? 5वटा रहेछ। अनि यो कमेन्टको जस्तो कमेन्ट इमोजी है त। पछि यी इमोजीहरू लिएर आउने ठाउँ पनि हुन्छ है त। अहिले हामी जस्ट यहाँ कमेन्ट स्टार इमोजी भएछ, कमेन्ट भन्दा नि म्यासेज भन्छ होला होइन। यहाँ भेटिसकेँ मैले, देखाएको थिएँ बाहिरबाट। यो चाहिँ यो होइन, कसरी छ? के भयो? यो छ, यो छ र 97 लेखेको छ होइन। यसलाई यसरी पनि देखाइदिउँ, यहाँ छ है त यस्तो। अनि अर्को तलपट्टि अलिकति ग्याप छ होइन। अनि त्यसपछि गएर के छ, एउटा पी ट्याग राखौँ, डिलिटेड ट्याग राखौँ, त्यसमा $999..00, अनि यसको भित्र इन्सर्टेड ट्याग राखौँ -10%। हेर हामी जस्ट यो बनाउँदैछ अहिले, हामी यसलाई सकेसम्म ब्युटिफुल बनाउनु ट्राई गर्नुपर्छ। यस्तै तलपट्टि चाहिँ अलिकति ठुलो टेक्स्टमा छ, सायद यसलाई S2मा राखेर $899.899.00, अनि तलपट्टि एउटा ल अब यो छ होइन। यसको चाहिँ हामीले सिएसएस अब लेख्न पर्यो यतापट्टि, सायद यहाँनिर लाग्यो कि लागेन भनेर यो भयो होइन। इमेजको लागि आइफोनको फोटो, आइफोन SU photo, अलिकति दामी एउटा फोटो पायो हुन्थ्यो। यो I photo, यो फोटोको इमेज लिङ्क हालिदिउँ है, डाउनलोड गरेर राख्ने, कपी इमेज एड्रेस, यसको सोर्समा चाहिँ यहाँ यो हालिदिने, आइफोन 15 प्रो म्याक्स ठोक, यो भयो होइन। यो छेउछेउको यसको लागि एउटा यसलाई चाहिँ पर्टिकुलर विड्थ दिएको, हामीले पढेको कुराहरू युज गरेर सानो भयो त। ल यो कस्तो सेतो सेतो किन आयो भन्दाखेरि यो चाहिँ ब्याकग्राउन्ड नभएको हाल्न पाए हुन्थ्यो भनेको, कि त ब्याकग्राउन्ड रिमुभ गरेर हाल्नु पर्यो। यो फोटो ठिक होला हौ, छोड्दै यही नै राखिदिउँ, यही इमेज राखिदिउँ। हामी सकेसम्म यस्तो यस्तो बनाऊ। एप्पल आइफोन 15 प्रो। अब यहाँनिर हेर्ने हो भने तिमीहरूको हामीले यसलाई ब्याकग्राउन्डलाई ब्ल्याक बनाएको छौँ भनेपछि यसलाई चाहिँ व्हाइट बनाऊँ है त। यसको ब्याकग्राउन्डलाई चाहिँ यो डिपलाई एउटा मात्र डिप छ, सो म के गर्छु यहाँ तल आएर डिपलाई चाहिँ ब्याकग्राउन्ड कलर व्हाइट दिएँ भने ओके, ल व्हाइट भयो होइन। यो व्हाइटसँग व्हाइट मिक्स खाइसक्यो। ब्याकग्राउन्ड कलर व्हाइट दिएँ भने मैले यसको भित्रको टेक्स्टको कलर त ब्ल्याक चाहियो मलाई। ओके, टेक्स्टको कलर ब्ल्याक आइसक्यो, मलाई यसको विड्थ चाहियो। यसको चाहिँ नि म विड्थ 200 पिक्सल राखेँ भने साह्रै सानो भयो। यसलाई चाहिँ मैले 500 पिक्सल राख्छु। ल ओके, यो अलिकति ठुलो भयो, 400 पिक्सल। ल ठिक छ। अब यहाँनिर हेर्ने हो भने यो आइडी भन्ने छ नि, यो यसलाई चाहिँ हामीले लेफ्टतिर लिएर आउनुपर्ने छ होइन। यहाँ पी ट्याग टन्नै छ, सो म चाहिँ यसलाई एउटा आइडी दिन्छु, लेफ्ट भनेर दिन्छु है त, ठिक छ। Hashtag left. अघि हामीले कुनै पनि यहाँ यसको कर्नरमा लिएर आउनको लागि कुन चाहिँ प्रोपर्टी युज गरेको थियो मलाई भन त। यो थियो नि, यसलाई चाहिँ यो कुनामा लिएर आउनको लागि फन्ट फ्लोट लेफ्ट भन्ने प्रोपर्टीले लेफ्टतिर जान्छ, गएन, लेफ्टतिरै छ यो, राइटतिर जान्छ, ल गयो राइटतिर। अब मैले बिर्सेँ त्यो कुन चाहिँ थियो भनेर। फ्लोट लेफ्ट भनेको चाहिँ लेफ्टतिर झुन्डी भनेको हो। तर यहाँनिर हेर्छौ भने यसको बोर्डर हेरौँ है त, यसको डिपको बोर्डर हेर है। यसको डिपको चाहिँ नि हाम्रो ए डिप रे, यसको बोर्डर रेडियस चाहिँ 5 पिक्सल गरिदियो भने हल्का हल्का सेपमा आयो होइन। तिमीहरूको आइडीले यहाँबाट हल्का प्याडिङ लिइरहेछ अथवा मार्जिन लिइरहेछ होइन। यो लेफ्टवालाले कि मार्जिन 5 पिक्सल दिउँ, हल्का छिर्यो भित्र, यसलाई चाहिँ नि 10 पिक्सल दिउँ। ल यहाँनिर आइपुग्यो होइन। ल यहाँनिर छ होइन, तर यसको टेक्स्टको कलर अर्कै छ क्या, ग्रे टाइपको, यसलाई के भन्छ I don't know. आयो है, सेम टु सेम मिल्यो, ठिक छ। माथिपट्टिको भाग हेर त लगभग कमन भयो। यो फोनलाई त हामीले के गर्न सकिन्न।
अँ।
अब तलपट्टि आऊँ। यो यसो हेर्ने हो भने यो एउटा भाग जस्तो छ होइन, हो कि नै? भाग जस्तो छ।
त्यही भएर यो दुईटा कुरालाई चाहिँ मैले केही भित्र राख्नुपर्ने हुन्छ, यो स्टार स्टारवाला क्याप्सनलाई। यति कुरा जुन छ नि, यो दुईटा कुरा भनेको एउटा सानो सेक्सन जस्तो छ, के छ यो सेक्सन जस्तो छ।
सेक्सन।
सो यसलाई पनि मैले सानो डिप भनेर दिन्छु, यहाँभित्र सानो यो राखिदिन्छु। यसले फेरि सबै प्रोपर्टी लिन खोज्न सक्छ। फर्मेट, ओके। हामीले डिपमा के के लगाएको छ सिएसएस, यसलाई डिप भन्दा पनि हामी यस्तो गरौँ, आइडी दिउँ है। यो डिप भनेको चाहिँ यसलाई आइडी दिउँ, मेन भनेर दिउँ है। अनि हामीले चाहिँ यसलाई स्टाइलिङ गरेको नि त ह्यासट्याग मेन है। अनि यो चाहिँ हाम्रो भित्रको यो के हुनसक्छ, यसो हेर्दाखेरि रेटिङ आइफोनसँग रिलेटेड छ, आइफोनको नाम छ, रेटिङ र म्यासेज अथवा कमेन्ट छ भनेपछि यसलाई के भन्न मिल्यो यो सेक्सनलाई? यति मात्र सेक्सनलाई पनि आइडी दिउँ, किन भन्दाखेरि हामीले यसलाई मात्र स्टाइलिङ गर्नु छ नि त। यसलाई के दिने होला? आइफोन? दिमागमा केही नै आएन है त आइफोन, यसलाई ह्यासट्याग आइफोन है। अब यहाँनिर हेर्ने हो भने यो दुईवटा सँगसँग टाँसिएको छ, हो कि होइन? अलिकति टाँसिएको छ कि नै? यो दुईवटा नजिक नजिक छ, तर यहाँनिर कति टाढा टाढा आइरहेछ। सायद यदि हामीले युनिभर्सल सेलेक्टर गरेर, युनिभर्सल सेलेक्टर लगाएर मार्जिन 0 गरिदिने र प्याडिङ 0 गरिदिने, जहिले पनि बक्स साइजिङ बोर्डर बक्स यो जहिले पनि गऱ्यो भने चाहिँ एकदमै राम्रो नै हुन्छ है। ठिक छ, टाँसिन आयो नि होइन, सबै मार्जिन प्याडिङ अन्नेसेसरी मार्जिन र प्याडिङ चाहिँ गायब भयो क्या। अब यो मेनले पनि के गरोस् भन्दाखेरि हल्का मार्जिन लिएकोस्, अटो भयो भने बिचमा जान्छ के होइन, जस्तो 20 पिक्सल, जस्ट 20 पिक्सल यसले मार्जिन लिएको, ठिक छ, हल्का भित्र आयो। अब हामीले चाहिँ अब यसलाई हेरेर है, यति दुइटालाई यसलाई गरौँ। यसले थोरै के लिएको छ, यताबाट मार्जिन लिइरहेको छ होइन। यो आइफोनलाई के गरौँ, सबभन्दा सुरुमा मार्जिन दिउँ, मार्जिन 20 पिक्सल दियो भने हल्का आयो होइन, यता हल्का लच्क्यो होइन,
उम्,
लच्क्यो नि होइन। यसो हेर्ने हो भने सबै प्याराग्राफको फन्ट चाहिँ ठुलो होस् जस्तो लाग्छ मलाई। मेरो उसको फन्ट साइज सबै प्याराग्राफको 30 पिक्सल होस्, लास्टै ठुलो भयो 20 पिक्सल, ल यति चाहिँ होस् होइन। यो हल्का लच्क्यो, हल्का यतापट्टि लच्क्यो, सेम टु सेम हल्का यतापट्टि लच्किया छ। 97 यो कमेन्ट 97 लेखेको चाहिँ हल्का ग्रेइस टाइपको छ, ग्रेइस टाइपको छ होइन, कमेन्ट 97 लेखेको होइन, हो कि होइन?
उम्,
के भयो कन्ट्रोल के भयो, मैले यसलाई चाहिँ कन्ट्रोल एक्स गरौँ। यसलाई चाहिँ के गरौँ भन्दाखेरि स्प्यान ट्यागमा हालौँ त, के आउँछ? भएन भएन, यसलाई पनि पी ट्याग होइन, यसलाई पनि स्प्यान ट्यागमा हालौँ, स्प्यान ट्यागमा। ल यो सँगसँगै आयो होइन टाँसिएर, हो कि नै? ल ग्याप भयो। अब यो हल्का यसको चाहिँ हल्का हामीले कलर चेन्ज गर्नुपर्ने छ नि त। यसलाई चाहिँ म के दिन्छु त भन्दाखेरि मलाई नामै आएन है त, ग्रे भनेर दिन्छु। अब त्यसलाई मैले हल्का ग्रेइस बनाउनु पर्ने छ, ग्रे कलर ग्रे आयो, हल्का हल्का फर्ममा आयो,
उम्,
उस्ता उस्तै भयो। आइफोन 15 प्रो अनि यो स्टार स्टार अलिकति स्टार स्टार सानो देखियो मेरोमा, किन सानो देखियो स्टार स्टार? तिमीहरूको चाहिँ नि यहाँनिर यहाँ स्प्यान मैले पी ट्यागलाई पो ठुलो बनाएको त होइन, स्प्यान ट्यागलाई त बनाएको होइन नि त। स्प्यान ट्यागलाई पनि के गर्नु पर्यो त, ठुलो बनाउनु पर्यो, कमा जति पनि स्प्यान छ त्यसको पनि फन्ट 20 हुनु पर्यो, ठिक छ। ग्रुप सेलेक्टर पनि युज गरेँ मैले, के छ उस्ता उस्तै बनिसक्यो त अलिअलि, त्यति धेरै कमन नबने पनि। अब तलपट्टिको पनि हेर त, तलपट्टिको पनि ट्याक्क लाएर उस्ता उस्तै छ, सेम टु सेम। अब यो $999मा यो छ नि, यतिले मात्र हामीले ग्रे बनाउनु पर्ने छ नि। मैले अलरेडी ग्रे बनाउने कोड लेखिसकेको छु नि यहाँ हो। म यही आइडी दिन मिल्थ्यो होला, तर मैले एउटा गल्ती गरेँ, यसलाई क्लास बनाऊँ, यहाँनिर डट लगाऊँ है। किन भन्दाखेरि हामीले दुईवटा एलिमेन्टमा चाहिँ उस्ता उस्तै उस्ता उस्तै कलर दिनु पऱ्यो नि त। अब म यसलाई पनि के गरिदिन्छु त, सेम क्लास 999लाई चाहिँ छुट्याएर यो 999 वाला जति छ नि यहाँ हेर है, यो छ नि, यो 999 वाला छ नि, कन्ट्रोल एक्स प्यान, ए होइन होइन 999 वालालाई डिएलमा मैले क्लास दिएँ भने भइहाल्छ होला नि, क्लास ग्रे होइन, स्पेलिङ के हो, GRAY हो कि के हो ग्रेको स्पेलिङ? 999 हेर त बनो, सेम टु सेम बनो एउटै स्टाइल सिटमा। बुझिरहेको छ कि नै तिमीहरूले?
बुझिरहेछ।
अब माइनस 10 हल्का यहाँनिर कलरफुल गरिरहेको छ ब्याकग्राउन्ड कलर, यसको ब्याकग्राउन्ड कलर हल्का ब्लू छ होइन।
बुझ्दा।
अब यसमा चाहिँ मैले आइडी दिन्छु, किन भन्दाखेरि यसलाई छुट्टै गर्नुपर्ने छ नि त। यसलाई मैले आइडी नै ब्लू दिएँ, दिमागमा आउँदैन के के आइडी दिने भनेर। सकेसम्म अलिकति उस दिनुपर्छ है त। कलर ब्लू त भयो, तर लास्टै ब्लू भयो होला, कलर ब्लू होइन ब्याकग्राउन्ड कलर भयो। यहाँ के छ, ब्याकग्राउन्ड कलर ब्लू तर छ अलिकति यसको हल्का खेलेको छ कलरसँग है, सायद यो लाइट ब्लू होला, यो होला, सेम टु सेम आयो देख्यो। अब यहाँनिर तलपट्टि हेर, यसको तलपट्टि लाइन आयो कि, यसलाई के गर्नु पऱ्यो, टेक्स्ट डेकोरेसन, टेक्स्ट डेकोरेसन के गर्नु पऱ्यो, नन हान्नु पऱ्यो, भयो गयो बनो। अब हाम्रो बाँकी भनेको यसको टेक्स्ट अलिकति ठुलो बनाउनु पऱ्यो। ठुलो किन भएन हाम्रोमा, ठुलै छ सायद यसबाट। अब हामीले के गर्न सकिन्छ भन्दाखेरि नि, इमेज के को लागि राखेको मलाई पनि थाहा छैन, के को इमेज छ, कार्डको इमेज रहेछ। अब तिमीहरूले यसो हेर्छौ भने यो दुइटालाई पनि हामीले एउटा डिप दिन सक्यो कि, डिप दिन सक्यो। अनि यो सायद तल र माथिको डिपमा अर्को एउटा लेफ्ट एउटा हामीले डिप दिएको थियो नि, कुन चाहिँ डिप हो, आइफोन। आइफोन डिपमा के के गरेको छ, मार्जिन 20 पिक्सल मात्र छ होइन। मार्जिन डिपमा हाम्रो आइफोन, यसलाई क्लास बनाऊ, क्लास आइफोन, र यसमा पनि हामी त्यही क्लास हालिदिउँ आइफोन। के भयो, ए यहाँनिर डट लाउनु पऱ्यो नि त होइन। ल भयो, आयो नि। मैले क्लास किन लगाएको भन्दाखेरि यहाँ ठ्याक्क यो यसकोमा र यसको यो मार्जिन प्याडिङ त एउटै लाग्छ नि त होइन। अब यहाँनिर एउटा कार्डको इमेज छ, हामीले फन्ट अवसम भन्नेबाट लिएर आउनुपर्ने हुन्छ। यसको चाहिँ हामीले के के लिङ्कहरू राख्नुपर्ने हुन्छ, यहाँ एक मिनट हेरिदिइहालौँ। अलिकति लामो भयो आजको क्लास, तर प्र्याक्टिकल चाहिँ गर्न इम्पोर्टेन्ट छ है त। हामीले लगभग बनायो नि त, दामी बन्यो नि त यो। HTML मात्रै युज गरेर यो पोसिबल हुन्थ्यो, CSS use गरेर हामीले बनायो नि त। मेन कुरो भनेको प्र्याक्टिकल इम्पोर्टेन्ट छ कि हामीले लगभग पढेको सबै CSS use हाने जस्तो लाग्यो मलाई चाहिँ। कति ढिलो चलेको हो यो, यो काटिदिउँ, यो काटिदिउँ कि सबै। तिमीहरू त्यही भएर अब रेकर्डिङ्स हेरेर भए पनि नत्र भने फलो गर्नुपर्छ है। कति खुल्न टाइम लाग्यो, नेटै स्लो छ।
एउटा आई ट्यागभित्र यदि मैले यसलाई तिमीहरूको ला मैले काट्दै के हो, यो पनि यहीँ भित्र आइरहेछ होइन, यही डिपभित्र सँगसँगै छ भनेपछि इमेज होइन, म यहाँनिर उस राख्न ट्राई गर्छु। यो क्लास आइफोन छ होइन, क्लास आइफोनको यो दुईवटा भाग एक साइडतिर छ, अर्को भाग यस साइडतिर छ। भनेपछि हामीले चाहिँ नि यहाँनिर कन्ट्रोल एक्स गरेर डिपमा चाहिँ आइडी लेफ्ट होइन, अनि यही यसको चाहिँ डिपमा चाहिँ यो हालेर आइडी राइट। कहाँ आयो, कहाँ भाग्यो यो फेरि? बिग्रियो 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 बिग्रियो। लेफ्ट राइट गर्न खोजेको भएर धेरै जान्नेपल्ट चाहिँ यस्तै हुन्छ। तिमीहरूको यो यदि यो आइकन युज गर्नुपर्ने छ भने तिमीहरूले के गर्नुपर्छ थाहा छ? यो लिङ्कलाई कपी हान्नुपर्छ है त। यो कि हाम्रो अनलाइनबाट आउने लिङ्क हो, यस्तोलाई चाहिँ हामी हेड ट्यागभित्र राख्नुपर्छ। अब यहाँ इमेज आयो, यो आयो, आइकन आयो, यहाँ आइकन आयो नि होइन। तर यो आइकन हामीलाई यहाँनिर चाहिएको थियो, यो आइकन हामीलाई यहाँनिर चाहिएको थियो, त्यही भएर यो सँगसँगै राखौँ भन्ने त्यो तलपट्टि आइदियो। यहाँ हामीलाई आइकन हामीलाई यहाँनिर चाहिएको। यदि हामीले फ्लेक्स बक्स पढेको भए चाहिँ इजिली आउँथ्यो। अब हाम्रो काम भनेको यो आइकनलाई यहाँ लिएर आउने हो, तर अलिकति राम्रो आइकनै आइपुगेन म भएको ठाउँमा। सायद यो आइकन चाहिँ राम्रो छ कि रातो कलरको छ। Nice blue. अब हाम्रो काम भनेको एउटा काम चाहिँ के बाँकी रह्यो भन्दाखेरि यसलाई चाहिँ यहाँ ल्याउनु पर्यो के, यसलाई चाहिँ यहाँ ल्याउनु पर्यो। पहिलो कुरो क्लास, यदि मैले कसको लिएर आइदिएँ भने ह्यासट्याग लेफ्ट, यो ह्यासट्याग लेफ्ट भन्ने आइडी मैले यसलाई दिएको होइन। यदि मैले फ्लोट राइट गरेर यसलाई के छ, I tag छ होइन, बाहिर आइपुग्यो फेरि। कसरी बाहिर आउँछ यो? इन्सपेक्ट हान्नुपर्छ है त, यो डेभलपमेन्ट टुल हो यो। सायद यसको हाइट ल भयो। तर यो अलिकति माथि जानुपर्ने थियो, यसको साइड बाई साइड आउनुपर्ने थियो यो, होइन, यसको साइड बाई साइड आउनुपर्ने थियो यो।
तर आएन। किन आएन भन्दाखेरि यो चाहिँ यहाँ हुनुपर्ने थियो कि। हामीले यसलाई कसरी ल्याउने भन्दा यो डिभ भयो होइन, यो एउटा डिभ हुन्थ्यो भने यो यसको एलिमेन्ट यो साइडमा भयो, यसको यसलाई यता कि टेबलमा राखिदिनु भयो क्या यसलाई। जस्तो हामीले अहिले जे जे पढेको छ नि त्यो पढेर चाहिँ हामीले चाहिँ यति काम गर्न सक्नु पऱ्यो क्या। हाम्रो दिमागले जति भेट्छ त्यति है त, हामीले सबै कुरा अझै पढिरहेको छैन। ल म त टेबल डेटामा चाहिँ राख्थेँ भने लेफ्ट र राइटमा आउँछ जस्तो लाग्छ क्या अरे। हामीले इमेज राखेको थियो नि त्यसरी नै। ल ल आयो आयो आयो, यहाँ भयो आयो होइन। अब यहाँनिर आउनु त आयो, फ्लोट राइट। यसलाई चाहिँ यहाँ कुनामा कसरी ल्याउने भन्ने कुरो हो क्या। टेबलको एक साइडमा यो त आयो होइन, यसलाई अलिकति साइड मार्जिन लेफ्ट दियो भने हुन्छ। मार्जिन लेफ्ट साइडतिर मात्र मार्जिन नै दिन मिल्छ है, 100। नाइस, दिमाग लाग्यो है। ल मार्जिन लेफ्ट है त, बनो बनो कि बनेन? Same to same.
बन्यो।
अब यहाँनिर यो लभ छ, यो सायद इमेज के होला, यो सँगसँगै टाँसिएर आएको। तिमीहरूले हेर्छौ भने सायद यसको पनि हल्का बोर्डर रेडियस हो, कर्भ छ हो। त्यो -10%मा जुन कलर लागेको छ नि हल्का कर्भ छ हो त्यो। आइडी ब्लूवाला, ह्यासट्याग ब्लू कहाँ छ? यसलाई पनि फर्मेट हान है, अब ट्याक्क चिटिक्क मिल्छ। ह्यासट्याग ब्लू, यसको बोर्डर रेडियस 5 पिक्सल, ठ्याक्क भयो। ल ल केटा हो, यो भयो एउटा इ कमर्सको कार्टको एप। यति बनाउन हामीले कति सिएसएस लेख्यो? लगभग 48 लाइनको सिएसएस लेख्यो ल। अनि एचटिएमएल त यति, एचटिएमएल त यति भइहाल्यो, 45-46 लाइनको। ठिक छ। लगभग हामीले पढेको धेरै कुराहरू युज गरेर मात्र बनाएको है त। अझै फ्लोट के अरे फ्लेक्स बक्स ग्रिडहरू भन्ने जस्तो कन्सेप्टहरू पढ्यो भने चाहिँ अझै दामी बन्छ। तिमीहरूको होमवर्क भनेको चाहिँ एउटा कोर्स कार्ड, तिमीहरूको काम भनेको यो कार्ड बनाएर आउने। ल कस्तो नदेखेको यो कार्ड, यो कार्ड छ नि, यहाँ इमेज हो, यो यहाँ इमेज हुन्छ है। अनि यो लेबल छ, यस्तो आइकनहरू, यो कार्ड बनाएर आउने। कसरी छुट्याउन सकिन्छ, ग्रुप कसरी गर्न सकिन्छ, यो कुराहरू हेरेर भिडियोमा देखिन्छ है त। ल यसरी छ, रेकर्डिङमा हेरेर है, ठिक छ।
हजुर।
यो कार्ड यहाँ इमेज हुन्छ है, यहाँ इमेज इमेजिन गर्ने, अनि यहाँ चाहिँ यो विड्थहरू म्यानेज गर्ने, यो कार्ड बनाएर आउने। यहाँ आइकन छ, दुईवटा बटन छ यहाँ। यो बटनमा चाहिँ टक्क ब्याकग्राउन्ड, यो हिजो बनाएको जस्तो बटन छ यो।
होइन? एचटिएमएल सिएसएस बोल्ड छ, यो ट्याक्क बनाउनु पऱ्यो, सेम टु सेम बनाउनु पऱ्यो जसरी हुन्छ। कति सिएसएस कोड हान्छ हान्न त्योसँग मतलब भएन, रङ राइट हामीलाई बाल छैन, हामीले बनाउनु पऱ्यो। ठिक छ? ल आजलाई यति।
उम्।